फुटबल यो शब्द सुन्न बित्तिकै संसारभरका करोडौँ मानिसको ढुकढुकी बढ्छ। विश्वकप फुटबल आयोजना गर्नु कुनै पनि देश वा सहरका लागि एउटा साधारण कुरा त हुँदै होइन, किनकि यो एउटा यस्तो महाउत्सव हो जसले सहरको मुहार फेरिदिन्छ, अर्थतन्त्रमा प्राण भर्छ र विश्वसामु एउटा अमेट छाप छाड्छ। आयोजकहरू यो सुनौलो अवसरलाई भव्यभन्दा भव्य बनाउन अरबौँ रुपियाँ पानी जसरी बगाउन हिचकिचाउँदैनन्। नयाँ प्रयोग र नौलो आविष्कार गर्न तछाड मछाड नै चल्छ। आउनुहोस्, विश्वकपलाई सफल र यादगार बनाउन आयोजक राष्ट्रले गरेका केही चकित पार्ने कामहरूको चर्चा गरौँ। पहिलो, कतार 2022, मरुभूमिमा चिसो हावा र सिपिङ कन्टेनरको जादु। मरुभूमिको उखरमाउलो गर्मी, तर रङ्गशालाभित्र भने चिसो सिरेटो। कतारले सन् 2022मा असम्भवलाई सम्भव बनाइदियो। 974वटा सिपिङ कन्टेनर जोडेर विश्वकै पहिलो मोड्युलर स्टेडियम ठडायो। खेल सकिएपछि त्यसलाई पुरै भत्काएर अन्तै सार्न मिल्ने जादुगरी प्रविधि देखायो। अनि दर्शकको सिट मुनिबाटै चिसो हावा फाल्ने सोलर पावर वातानुकूलित प्रणालीले त संसारलाई नै अचम्ममा पार्यो। यो निकै महँगो तर अभूतपूर्व प्रयोग थियो। दोस्रो, रुस 2018, फ्यान आइडीको कमाल, भिसा नै नचाहिने। अब कुरा गरौँ सन् 2018को। रसियाले फुटबल फ्यानहरूलाई दिने झन्झट पुरै हटाइदिएको विश्वकप थियो त्यो। हातमा विश्वकपको टिकट छ, त्यसो भए भिसा चाहिँदैन। रसियाले एउटा जादुई फ्यान आइडी प्रणाली ल्यायो। यही डिजिटल कार्डको भरमा विदेशी फ्यानहरूले सिधै देशमा प्रवेश पाए। यति मात्र कहाँ हो र, खेलको दिन सार्वजनिक यातायात र अन्तर सहर रेलहरूमा समेत सित्तैमा सर र घुम्न पाउने शाही सुविधा दिइएको थियो। तेस्रो, ब्राजिल 2014, अमेजनको जङ्गलमा पर्यावरण र प्रविधिको फ्युजन। फुटबलको मन्दिर मानिने ब्राजिलले प्रकृति र प्रविधिको अनौठो सङ्गम प्रस्तुत गर्यो। घना अमेजन जङ्गलको बीचमा आदिवासीहरूले बुन्ने परम्परागत टोकरीको आकारमा एउटा सुन्दर र पर्यावरण मैत्री रङ्गशाला बनाइयो। आकाशबाट परेको पानी सङ्कलन गर्ने र घामबाट बिजुली निकाल्ने यो रङ्गशाला आफूमा एउटा मास्टरपिस थियो। उता साओ पाउलोमा चाहिँ रङ्गशालाको बाहिरी भित्तामै विश्वकै सबैभन्दा ठुलो भिडियो स्क्रिन राखेर बाहिर बस्नेहरूलाई पनि भित्रकै जस्तो मजा दिलाइएको थियो। चौथो, दक्षिण अफ्रिका 2010, गुन्जियो भुभुजेला, खडा गरियो विशेष अदालत। सन् 2010 अफ्रिका महादेशमा पहिलोपटक विश्वकप पुग्दा गुन्जिएको त्यो आवाज याद छ? हो, भुभुजेला। दक्षिण अफ्रिकाले आफ्नो यो परम्परागत बाजालाई विश्वकपकै चिनारी बनाइदियो। मनोरञ्जनसँगै सुरक्षामा पनि त्यस्तै कडा कदम चालियो। कालोबजारी वा हुलोजत गर्नेलाई ठाउँको ठाउँ कारवाही गर्न देशभर 56वटा विशेष विश्वकप अदालत नै खडा गरिएको थियो। पाँचौँ, जर्मनी 2006, रङ फेर्ने रङ्गशाला र फ्यान फेस्टको जन्म। सन् 2006मा जर्मनीले फुटबल हेर्ने तरिका नै बदलिदियो। म्युनिकको एलायन्स एरिना रङ्गशालालाई बाहिरबाट हेर्दा लाग्थ्यो यो कुनै जीवन्त कुरा हो। कुन देशले खेलिरहेको छ त्यही देशको झन्डाको रङमा पुरै रङ्गशाला चम्किन्थ्यो। अनि रङ्गशालाभित्र छिर्न नपाएका लाखौँ दर्शकलाई निराश हुन नदिन विशाल स्क्रिन र साङ्गीतिक स्टेज सहितको फ्यान फेस्ट आधिकारिक रूपमा सुरु गर्ने श्रेय पनि जर्मनीलाई नै जान्छ। छैटौँ, जापान र दक्षिण कोरिया सन् 2002, संसारकै पहिलो डिजिटल विश्वकप, एसियाको पहिलो विश्वकप। सन् 2002मा जापान र दक्षिण कोरियाले संसारलाई डिजिटल विश्वकपको स्वाद चखाए। त्यो बेलामै अत्याधुनिक ब्रोडब्यान्ड इन्टरनेट र फाइबर अप्टिक नेटवर्क बिछ्याएर उनीहरूले हाइटेक सुविधा दिए। अझ जापानको ओइटा स्टेडियममा त मौसम बिग्रिने बित्तिकै मिनटभरमै बन्द गर्न र खोल्न मिल्ने गुड्ने छाना राखेर इन्जिनियरिङको कमाल नै देखाइएको थियो। सातौँ, सन् 2026, ऐतिहासिक एकता र भव्यताको नयाँ मानक। र अब कुरा गरौँ अहिलेको सबैभन्दा ठुलो उत्सव सन् 2026को। अमेरिका, क्यानाडा र मेक्सिको संयुक्त आयोजना। यसपटक प्राकृतिक दुबो र रङ्गशालाको स्तरोन्नतिमा अरबौँ रुपियाँ खर्च गरिएको छ। तर यो विश्वकपको सबैभन्दा ठुलो सुन्दरता पैसा वा भौतिक संरचना भने होइन, यो हो एकता। भौगोलिक र राजनैतिक रूपमा फरक यी तीन देशलाई एउटै सूत्रमा बाँध्ने ऐतिहासिक काम यो विश्वकपले गरेको छ। युनाइटेड 2026को नारासहित सिमाना र भिसा प्रक्रिया सहज बनाइएको छ। तीनवटै देशका सरकार, सुरक्षा निकाय र व्यवसायीहरू एउटै टोली बनेर खटिरहेका छन्। राजनीति र व्यापारमा जतिसुकै मतभेद भए पनि फुटबलले संसारलाई जोड्छ भन्ने कुरालाई यो सहकार्यले एकपटक फेरि प्रमाणित गरिदिएको छ। यसले उत्तर अमेरिकालाई भावनात्मक र आर्थिक रूपमा झन बलियो बनाएको छ। विश्वकप फुटबल एउटा खेलभन्दा धेरै माथि छ भन्दा फरक नपर्ला। यो एउटा सिर्जना हो, प्रविधि हो।
वा यसरी पनि भन्न सकिन्छ, सिर्जना, प्रविधि, एकता र मानवताको एक अभूतपूर्व महामेला हो विश्वकप फुटबल।